विपदलाई रोक्न त सकिँदैन, तर पर्याप्त पूर्व तयारी गरियो भने यसले गर्ने क्षति कम गर्न सकिन्छ।
नमस्कार, कार्यक्रम विपदका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म गीता चिमोरिया।
अनि म अमृत तिमल्सिना।
विपद् जोखिम र जोखिम न्यूनीकरणका लागि गर्न सकिने पूर्व तयारीमा केन्द्रित रहेर तयार पारिएको रेडियो कार्यक्रम विपद्का कुरा तपाईले देशका विभिन्न रेडियो स्टेशनहरूबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ। यसका साथै इन्टरनेटका विभिन्न माध्यमबाट पनि तपाईले यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
यस कार्यक्रममा हामी विपद र यसबाट हुन सक्ने जोखिम एवं जोखिम कम गर्न अपनाउन सकिने पूर्व तयारीका विषयमा छलफल गर्नेछौँ।
आजको कार्यक्रममा आगलागीले पुरै गाउँ जलायो, लगायो उठीबास, नठेगान्छ बस्ने बास, नखाने गाँस।
देखै छै आफत सब जर गेल भला कर्जा वाला सब कर्जा माथा पर चढ़ल आ घर जर गेल, कहाँ से देतै।
नहुँदा पर्याप्त पूर्व तयारी विपदले गर्यो ठूलो क्षति।
हाम्रो नगरपालिकाको धेरै वडाहरूमा तपाईँको आगजनी भयो। सँगै हाम्रो चाहिँ सिनेपा 10 मेरो आफ्नो वडामा दुईजनाको ज्यानै जाने गरी तपाईँको घटना भयो।
नदिँदा ससाना कुरामा ध्यान लाग्दछ डढेलो, जान सक्छ मान्छेको ज्यान।
बच्चाहरू गोठाला जाँदा जंगलमा रमाइलोको लागि आगो लगाइदिने हैन, पिकनिक जाँदाखेरि राम्रोसँग आगो ननिभाइ हिँड्ने, अनि यो ट्रेकिङमा जाँदाखेरि क्याम्पिङ गर्दाखेरि आगो ननिभाइदिने, यस्ता हेलचेक्राइँका कुराहरूले गर्दाखेरि
र विपदसँग जोडिएका अन्य थुप्रै उपयोगी जानकारीहरू सुन्न सक्नुहुनेछ।
नेपाल प्राकृतिक एवं मानव सिर्जित विपदको उच्च जोखिममा रहेको मुलुक मध्येमा पर्दछ। विपदका कारण वर्षेनी ठूलो मानवीय र भौतिक सम्पत्तिको क्षति हुने गरेको छ। नेपालले विशेष गरी प्राकृतिक विपदको रूपमा भूकम्प, बाढी, पहिरो, हावाहुरी, आगलागी, डढेलो, महामारी, शीतलहर आदि भोग्नु परिरहेको छ। बाढी, पहिरो, आगलागी, डढेलो, शीतलहर जस्ता विपद त हरेक वर्ष नै हुने गर्दछ।
पछिल्लो केही दिनमा वर्षाका कारण आगलागी र डढेलोको घटना केही कम भएका छन्, तर यस वर्ष नेपालले डढेलोबाट निकै ठूलो क्षति बेहोर्नु पर्यो। देशका विभिन्न ठाउँमा भएका आगलागी र डढेलोका घटनाबाट ठूलो मानवीय र धनसम्पत्तिको क्षति भयो। डढेलोले गर्दा कैयौं हेक्टर वन क्षेत्रमा असर पर्यो।
आगलागीबाट यो वर्ष मधेस प्रदेशको सर्लाही, महोत्तरी, सप्तरी लगायतका जिल्लामा ठूलो जनधनको क्षति भयो। सुक्खा मौसम र तीव्र गतिमा हावा चलेका बेला अचानक आगलागी हुँदा सर्लाहीको बारा उद्योरण गाउँ, महोत्तरीको मटिहानी स्थित जरलवा बस्ती र सप्तरीको चिम्टी गाउँ सहितका ठाउँमा ठूलो क्षति भएको हो। सर्लाहीको बारा उद्योरण गाउँ स्थित आगलागी भएको बस्तीमा केही दिन अघि साथी जनार्जन खत्री पुग्नु भएको थियो।
आगलागीबाट बारा उद्धरण स्थित पूर्वारी गाउँका 60 भन्दा बढी घर जलेका छन्। वैशाख 19 गते दिउँसो भएको आगलागीबाट बस्ती पुरै सखाप भएको हो। एकजना आगलागी पीडित सीतादेवी पटेल।
जौले घर से भैंसी खोल के भेलाई पोता के आने गेली तो दुनू ओर से आग जा दिल, कुछो न निकलल।
81 भएको आगलागीबाट स्थानीयले केही पनि सरसामान निकाल्न पाएनन्। जताततै ग्यास सिलिन्डर पड्किन थालेपछि भागाभाग मचियो। अरू थप दुर्घटनाको जोखिमले गर्दा गाउँलेले भागाभाग गरेर ज्यान जोगाएको बस्तीका श्रीनारायण राउत बताउनुहुन्छ।
तोले में गैस लगलै, मने बड़ा बड़ा मुड़े प्रशासन हलखिन, लगलै लोग दबावे पर जे तू सब दब जाओ दब जाओ, जान बचाओ।
सीमावर्ती क्षेत्रमा पर्ने बारा उद्धरण गाउँमा आगलागीबाट बस्ती सखाप भएपछि त्रिपाल मुनिको बास भएको छ। पीडितले खाद्यान्न, त्रिपाल, भाँडासहितका केही राहत सामग्री पाए पनि घरबासको टुङ्गो छैन। भारत मेजरगञ्जकी वृद्धा राजकली देवी आगलागीबाट छोरीको घर जलेको थाहा पाएर यहाँ आइपुग्नु भएको छ। छोरीको परिवारको बिजोग देख्दा राजकलीको मन भक्कानिएको छ।
एहन आफत में न आयब तऽ कहिया आयब? देखै छै आफत सब जर गेल भला कर्जा वाला सब कर्जा माथा पर चढ़ल आ घर जर गेल, कहाँ से देतै।
आगलागीको समयमा गाउँमा समयमै दमकल नआइपुग्दा आगलागीबाट ठूलो क्षति भएको स्थानीय बताउँछन्। बारा उद्धरणमा आगलागी हुँदा मलङ्गवाको दमकल बिग्रिएर बनाउन लगिएको र हरिवन नगरपालिकाको दमकल अन्यत्र आगलागी नियन्त्रणमा गएकाले समस्या भएको स्थानीय सरकारको भनाइ छ। आगलागी सुरु भएको 4 घण्टापछि मात्रै महोत्तरी, धनुषाको जनकपुर लगायतका ठाउँबाट दमकल आइपुग्यो। विष्णु गाउँपालिकाका अध्यक्ष जवाहरलाल राय यादव समयमै दमकल नआउँदा ठूलो क्षति हुन पुगेको बताउनुहुन्छ।
एउटा दमकल भएपछि सायद यति घर क्षति नभएर थोरै घर क्षति हुन्थ्यो, आउनमा जति समय लाग्थ्यो त्यति मात्रै तपाईँको क्षति हुन्थ्यो।
गाउँपालिका अध्यक्ष रायले अब नजिकका 3-4 वटा पालिकासँग समन्वय गरेर दमकल खरिदका लागि पहल गर्ने बताउनु भएको छ। उहाँ पीडितको घरबास व्यवस्थापनका लागि पनि प्रदेश तथा सङ्घ सरकारमा पहल गर्ने बताउनुहुन्छ।
हुरी बर्सातको बेला आइसक्यो, टाइम पनि कम छ। प्रदेश सरकारदेखि सङ्घ सरकारसम्म पनि पहल गर्नेछु र आफ्नो पालिकाको स्तरबाट हुनुपर्ने जे जति छन् आफूसँग भ्याएका साधन स्रोतहरू त्यति मैले साधन स्रोतलाई लगाउँछु।
यस वर्ष आगलागीबाट सर्लाहीमा मात्रै 100 भन्दा बढी घर जलिसक्यो। छिमेकी जिल्ला महोत्तरीको मटिहानीमा वैशाख 12 गते भएको आगलागीमा 92 घर पूर्ण रूपमा जलेर क्षति भयो। वैशाख 18 गते सप्तरीको महादेवा गाउँपालिका स्थित चिम्टी गाउँमा आगलागीबाट 46वटा घर पूर्ण रूपमा जलेर क्षति पुग्यो। मध्य प्रदेश प्रहरी कार्यालयका अनुसार मध्य प्रदेशका 8 जिल्लामा गरी आर्थिक वर्ष 2080-81 को साउनदेखि वैशाख 20 गतेसम्म 1266वटा आगलागीका घटना भएका छन्, जसमा परी 19 जनाको जलेर ज्यान गयो भने 99,60,37,864 रुपियाँ मूल्य बराबरको क्षति भएको छ। अधिकांश घटनामा दमकल नहुँदा बेलैमा आगलागी नियन्त्रण हुन नसकेको देखिएको छ।
मधेस प्रदेश मात्रै होइन, आगलागी र डढेलोको मार कोशी प्रदेशले पनि बेहोर्नु पर्यो। ओखलढुङ्गाबाट सरस्वती बानियाले यो रिपोर्ट तयार पार्नु भएको छ।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 10 बेतिनीमा वैशाख 24 गते आगलागीमा परी आमा छोराको ज्यान गयो। सामुदायिक वनमा लागेको डडेलो बाहुन डाँडाका रेवती धमलाको खरबारीमा सल्केको थियो। काटेर राखेको खर घाँस जोगाउने क्रममा उहाँका श्रीमती 55 वर्षीय पुण्यमाया धमला र 16 वर्षका छोरा कञ्चन धमलाको जलेर मृत्यु भएको हो। सिद्धिचरण नगरपालिकाका प्रवक्ता एवं 10 नम्बर ओडाका ओडा अध्यक्ष रमेश धमला।
हाम्रो नगरपालिकाको धेरै वडाहरूमा तपाईँको आगजनी भयो। सँगै हाम्रो चाहिँ सिनेपा 10 मेरो आफ्नो वडामा दुईजनाको ज्यानै जाने गरी तपाईँको घटना भयो। सुरक्षाकर्मी, जिल्ला प्रहरी कार्यालय, नेपाली सेना, सशस्त्र जनबल सबैसँग समन्वय गरेर काम गरिरहेको अवस्था हो।
विशेष त फागुनदेखि जेठ महिनासम्म डडेलोका घटना हुने गर्दछन्। वन जंगलमा आगो लगाउनेलाई कानूनी कार्यवाहीको व्यवस्था भए पनि विरलै घटनामा मात्र दोषी पत्ता लाग्ने र पक्राउ गर्ने गरेको पाइन्छ। स्थानीय नागरिकको सहयोग बिना पक्राउ गर्न निकै चुनौती रहेको बताउनुहुन्छ जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रमुख प्रहरी नायब उपरीक्षक कृष्ण खड्का।
डढेलोको घटनामा चाहिँ यो घटना घटाउनलाई एकदम सजिलोसँग घटाउन सकिने र त्यसको सूचना चाहिँ कम आउने भएको हुनाले त्यो घटनासँग अथवा आपराधिक कार्यसँग संलग्न व्यक्तिहरू पक्राउ गर्नलाई चाहिँ अलिकति गाह्रो भएको विषय चाहिँ पक्कै पनि हो।
एक वर्षको अवधिमा कोशी प्रदेशमा आगलागीबाट मात्रै 27 जनाको मृत्यु भएको छ। 120 जना घाइते भएका छन्। पहिरोमा परी 10 जना र बाढीबाट 7 जनाले ज्यान गुमाएका छन्। चट्याङबाट 6 जनाको मृत्यु र 32 जना घाइते भएका छन्। मौसम विज्ञान विभागले यो वर्षको मनसुन सिजन अर्थात जेठ तेस्रो हप्तादेखि असोज दोस्रो हप्तासम्म सरदर भन्दा बढी वर्षा हुने सम्भावना रहेको बताएको छ। कोशी प्रदेशमा विपदको पूर्व तयारी कस्तो छ? आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता कमल बहादुर थापा।
कोशी प्रदेशमा चाहिँ हामीले मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना तयार गर्ने सन्दर्भमा अहिले हामी काम गरिरहेका छौँ। सुझाव सङ्कलन गर्ने कामहरू भएको थियो। हाम्रो प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकपछि बैठकले चाहिँ एउटा कार्यदल गठन गरेको छ, यो मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना बनाउने र त्यसमा आवश्यक कामहरू गर्ने भन्ने हिसाबले चाहिँ बनाएको छ। त्यो कार्यदलले काम गरिरहेको छ। मौसम विभागले निकालेको तथ्याङ्कमा पनि यसपालि चाहिँ अलिक बढी वर्षा हुने सम्भावना देखाएको हुनाले त्यसलाई मध्यनजर गरेर हामी चाहिँ अहिले प्रतिकार्य योजना बनाउन हामी लागिरहेका छौँ।
विपद् जोखिम न्यूनीकरणका लागि काम गरिरहेका छौं भनेर सरकारी प्रतिनिधिहरूले भनिरहँदा नागरिकले व्यवहारिक रूपमा महसुस गर्ने गरेको पूर्व तयारीका कार्यक्रम भने आउन सकेको छैन। हरेक वर्ष हुने बाढी, पहिरो, आगलागी, डढेलो, शीतलहर जस्ता विपदबाट हुने क्षति कम गर्न तिनै तहका सरकारले दीर्घकालीन योजना र कार्यक्रम ल्याउन जरुरी देखिन्छ। सरस्वती बानिया, ओखलढुङ्गा।
रिपोर्टपछि अब कुराकानीको पालो। गएको एक वर्षमा नेपालमा आगलागीका 4356 घटना हुँदा 122 जनाको मृत्यु भएको छ।
514 जना घाइते भएका छन्। 5 अर्ब 42 करोड़ भन्दा बढीको क्षति भएको छ। आगलागी र डढेलोबाट देशका विभिन्न ठाउँमा भएका घटनापछि राहत, उद्धार र प्रभावितको वासस्थानको व्यवस्थापनमा सरकारले कसरी काम गर्यो? हामीले राष्ट्रिय विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेललाई सोधेका छौं।
हामीले यो वर्ष विगतमा कहिले पनि नभोगेको त्यति धेरै हामीले डढेलो र आगलागीहरू हामीले बेहोर्यौं। हामीलाई एक प्रकारको संशय, एउटा आशंका थियो। यो वर्षको जलवायुको जुन सिनेरियोज थियो, त्यो सिनेरियोजहरू हेर्दैखेरि हामीहरू यसको लागि पूर्व तयारी हामीले सुरु गर्न थालिसकेका थियौं। मुख्य गरी हामीहरूले यसको विपद संवादबाट सुरु गर्यौं। त्यो विपदको संवादमा चाहिँ हामीहरूले यसका विज्ञहरू जल तथा मौसम विज्ञान विभागबाट, वन मन्त्रालयबाट लगायत यसमा काम गर्ने विज्ञहरूसँग बसेर हामीले के थाहा पायौँ भने हामीहरूले यसपालिको हिउँदको जुन वर्षा पाउनुपर्ने हो, त्यो हिउँदको वर्षा चाहिँ मापन चाहिँ 5 भागको 1 भाग सरदर हामीले वर्षभरिमा 50-60 मिलिमिटर पाउँछौँ, त्यसको 10-12 मिलिमिटर मात्र पानी पायौँ। त्यस कारणले गर्दाखेरि त्यो ओस चिसो चिस्यान नै कम हुने भयो। तर यो सँगसँगै हामीले के पनि अर्को कुराहरू पनि ख्याल गर्यौँ भने गएका दुईटा वर्षमा डढेलोहरू जुन एभरेज सरदरमा जुन लाग्नुपर्ने हुन्थ्यो त्यो सरदर जतिको डढेलोहरू लागेन। त्यसले गर्दा थुप्रै पात पतिङ्गरहरू चाहिँ थुप्रेर बसेको थियो। अब यही वर्ष चाहिँ हामीहरूलाई तापक्रम पनि उच्च बढ्ने खालको त्यो सम्भावनाहरू देख्यौँ र यो सँगसँगै हावा पनि यही बेलामा लाग्ने, यो चारवटा नेचुरल कन्डिसन्सहरू चाहिँ हाम्रो विपक्षमा जस्तो भयो। अब यही सँगसँगै हामीहरूको आफ्नो समाजमा हामीहरूको सचेतनाहरू त को लेभल त उही बराबर छ अथवा त्योभन्दा तल खस्केको छ। आगो निभाउन सक्नलाई चाहिँ हामीले जुन चाहिने जनशक्ति कम छ। यो सबै कारणले गर्दाखेरि मानवीय मृत्यु पनि बेहोर्नु पर्यो। त्यो सँगसँगै हामीहरूले घरहरू र बस्तीमा जुन आगोको लप्काहरू उम्कियो त्यो नम्बर्सहरू हेर्ने हो भने एकदमै बढी छ। सरदरमा लाग्ने जुन आगलागीहरू हुन्थ्यो डढेलोको मुख्य गरी त्यो डढेलो चाहिँ 2 गुणाभन्दा बढी जस्तो भयो होइन। अब यो सबै सिकाइले हामीहरूलाई यही वर्ष तत्कालीन गर्नुपर्ने अर्जेन्ट खालका कामहरू र दीर्घकालीन हिसाबबाट आउने एनुअल बजेटमा हामीहरूले त्यसको प्लानिङहरू गरिरहेका छौँ।
घटनाहरू जति पनि भएको छ डढेलो र आगलागीको, तत्कालीन राहत र पुनर्स्थापनामा चाहिँ सरकारले कसरी काम गर्यो?
एउटा डढेलोको कारण र एउटा चाहिँ घर बस्तीमा लाग्ने खालको आगलागीको हिसाबबाट हामीले हेऱ्यौँ। हामीले कुनै पनि स्थानमा जहाँ चाहिँ घर बस्तीमा आगो लागेको थियो त्यहाँ तत्कालै हामीले दमकल अथवा हाम्रो सेक्युरिटी एजेन्सिजहरू, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल अथवा नेपाली सेना अथवा गाउँठाउँमा हामीहरूको स्वयंसेवीहरू नपुगेको, तत्कालै नपुगेको ठाउँ भन्ने छैन। कतिपय अवस्थामा त प्राधिकरणको टोली आफै पनि जानुभयो। त्यस पछाडिको राहत उद्धार कन्ट्रोलहरूको लागि मटिहानीमा हामीहरूले भारतबाट छिमेकी जिल्लाको दमकल समेत लिएर आयौँ। त्यस्ता खालको कामहरू पनि भए। एकदम छोटो समयमा 8-10 वटा दमकलहरू जम्मा पारेर उहाँहरूले आगलागी नियन्त्रणमा लिनुभयो। तर सेम यही लेभलको सिभियरिटी अथवा इमर्जेन्सी चाहिँ कतिपय वनको डढेलोहरूमा त्यो चिज भएन, जान सक्ने सम्भावनाहरू पनि भएन। मुख्य गरी यसको लागि त हामीहरूको स्थानीय वन उपभोक्ता समूहहरू, पालिकाहरू नै जुन लेभलको सचेत हुनुपर्थ्यो, जुन हिसाबबाट सामग्रीहरू र तालिम प्राप्त जनशक्ति हुनुपर्थ्यो, सम्भवतः त्यो चिज त्यति पर्याप्त रूपमा थिएन। तर घरमा आग लागेको अवस्थामा कतै पनि हामीले कसुर छोडेका छैनौँ। तत्कालै रेस्पोन्स टिमहरू, सिडिओ साहबहरू आफै हुनुभएको छ। तत्कालै गर्ने राहत, उद्धार र पुनर्निर्माणहरूको कुराहरूमा हामीले कामहरू लगाएका छौँ। हामीले यही वर्षको सिकाइको हिसाबबाट हेर्ने हो भने क्षति भएका घरहरूलाई अस्थायी आवास बनाउने जुन विधि पनि हामीले त्यो पनि तयार गऱ्यौँ। जसै गरी भूकम्पबाट हामीले झन्डै 70-80 हजार घरहरू जुन पुनर्निर्माण भए यो अस्थायी आवास, त्यसै गरी हामीहरूले यो डढेलोबाट आगलागीबाट क्षति भएका घर परिवारहरूलाई पनि हामीले त्यस्तै खालको विधिबाट आवास बनाउने त्यो कार्यविधि हामीले टुङ्ग्यायौँ। सप्तरीकै उदाहरण लियौँ। सुरुमा मिडियाहरूमा 110-12 घर भन्ने कुराहरू आयो। प्राधिकरण, सिडिओ कार्यालय, स्थानीय पालिकाहरू मिलेर हामीहरूले त्यहाँ डिटेल सर्वेक्षणहरू गर्यौँ। त्यो गर्दाखेरि जम्मा 47वटा घरहरू परिवारहरू प्रभावित हुनुहुँदो रहेछ। त्यो 47 घरहरूको लागि चाहिँ हामीले तत्काल चाहिने राहत उद्धारका सामग्रीहरू, टेन्ट, तिरपालहरूदेखि लिएर ती तुरन्त बन्दोबस्त भयो। त्यसलाई चाहिने राहत परिवार हेरिकन 15,000 वा 20,000 परिवार संख्याको हिसाबबाट त्यो तत्कालै क्यास त्यो डिस्ट्रिब्युट भयो। त्यो सँगसँगै थुप्रै सहयोगी सङ्घ संस्थाहरूले इभन खानाको लागि मेस चलाउने हप्ता 10 दिनको लागि त्यो काम, भाँडाकुँडा, लुगाहरूको, कपडाहरूको चिजहरूको पनि बन्दोबस्तको कामहरू पनि भयो। यो अब अस्थायी आवासको लागि चाहिँ हामीले अहिले यो कार्यविधि बमोजिम हामीहरूको नेपाल सरकारले नै यसको लागि अगाडि बढाउँदैछ। केही स्थानहरूमा चाहिँ एनजिओज, आइएनजिओजहरूलाई पनि उहाँहरूले पनि अस्थायी आवास जुन नेपाल सरकारको जुन कार्यकारी समितिले पास गरेको विधि अनुसार त्यो पनि बनाउन त्यो पनि उहाँहरूसँग कुराहरू पनि गरेको छौँ। जहाँ उहाँहरूले गर्नुहुन्छ उहाँहरूलाई एक्नोलेज गरेर हामीले त्यसको लागि दोहोरो नपर्ने गरी हामीले त्यो पनि गरेका छौँ। यो सँगसँगै हामीहरूले वैशाख 2 गतेको कार्यकारी समितिले चाहिँ यसरी क्षति भएका परिवारहरूको पनि स्थायी प्रकृतिको घर होइन, तराईका मुख्य गरी जिल्लाहरूमा हेर्ने हो भने चाहिँ झन्डै 4 लाख रुपियाँ उहाँहरूको प्रति परिवार पाउन सक्ने 3टा किस्तामा पाउने सम्भावना छ। त्यसको लागि चाहिँ लागत साझेदारी पनि छ। पालिकाले 20%, प्रदेश सरकारले 30%, सङ्घीय सरकारले 50% हालिदिन्छ। मध्य पहाडी भागको जहाँ चाहिँ ट्राभल बाटो अप्ठ्यारो छ, सामग्रीहरू लिएर जान अलिकति महँगो पर्छ, त्यस्तो खालका ठाउँहरूमा 5 लाख रुपियाँ 3टा किस्तामा पाउन सक्ने सम्भावना छ। त्यसै गरी हिमाली जिल्लाहरूमा पनि यस्ता खालका घटनाहरू हुन सक्छन्, हाम्रो रिपोर्टिङमा आएको हुनसक्छ। त्यस्तो अवस्थामा उहाँहरूले 6 लाख रुपियाँ 3टा किस्तामा पाउने खालको आगलागी अथवा डढेलोबाट क्षति भएका घरहरूको यो पनि व्यवस्था नेपालभरिकै लागि भनेर कार्यकारी समितिले एप्रुभ गरिसकेको अवस्था छ। त्यसकारणले राहत उद्धारमा हामीले केही कमजोरीहरू हुन दिएनौँ। यसको अस्थायी आवास र यसको स्थायी प्रकृतिको भोलि अन्य अन्य तपाईँको विपदले पनि क्षति नहुने खालका घरहरू निर्माण गर्ने विधि एप्रुभ भइसकेको छ।
धन्यवाद। राष्ट्रिय विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अनिल पोखरेलज्यूलाई।
कार्यक्रम विपदका कुरामा अब भने नाटक सुन्ने पालो। झुरुप्प मिलेका घरहरू र घर छेउमै घाँसे पाखो सहितको जंगल। हरियो जंगलका कारण खेतीपाती र पशुपालनमा अब्बल छ सिरुबारी। बाक्लो जंगलका कारण मृग, कालिज लगायतका जनावर र चराचुरुङ्गी पाइने हुँदा अर्कै रमाइलो छ। जंगलमा कहिलेकाहीँ चितुवा पनि भेटियो भन्ने चर्चा सुनिन्छ। जंगलबाट घर छेउमै बाँदरहरू आउन थालेपछि अन्नबाली सखाप भयो भन्ने गुनासो पनि बढ्न थालेको छ। अब खेतीपातीको समय पनि सुरु हुन लाग्यो। त्यही भएर होला नगरपालिकाले उन्नत जातको तरकारीको बिउ बिजन र मेसिन उपकरण हस्तान्तरण गर्दैछ। आज पालिकामा बिउ बिजन र सामग्री हस्तान्तरणको कार्यक्रम छ। हामी पनि नगरपालिकातिरै लागौँ है त।
नगरपालिकाले जारी गरेको सूचना अनुसार प्राप्त निवेदनका आधारमा 17 जनालाई सिँचाइ प्रविधि र 12 जनालाई गोठ सुधार कार्यक्रममा छनौट गरिएको छ। म नाम वाचन गर्छु, पालै पालो आइदिनु होला र हस्तान्तरणको लागि मेयरज्यू, उपमेयरज्यू र वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
एकछिन है, एउटा फोन उठाउँछु। हेलो, हजुर हजुर हजुर। ओहो, यो त एकदमै दुःखद कुरा सुनाउनु भयो त। कसरी यस्तो भयो? मानवीय क्षति के कस्तो छ? ल ल ल ल, म आएँ। ओहो, ल आजको यो कार्यक्रम यत्तिकैमा टुङ्ग्याउनु पर्ने भयो। हाम्रै नगरपालिकाको 4 नम्बर वडा पहरी गाउँमा डढेलो लागेछ। बस्तीको नजिकै आएकाले हामी सबै त्यतातिर जानुपर्ने भयो। अब सामग्री वितरणको काम पछि गरौँला। सबैजना त्यतातिर लागौँ त, ल त, ल सबैजना ल है।
ओहो, कसरी यस्तो भयो होला? लौ, यो कार्यक्रम स्थगित गरौँ। वडा अध्यक्षज्यू, साथीहरूलाई समन्वय गर्नुहोस् है। चालकलाई पनि गाडी निकाल्न लगाउँ त, हामी सबै त्यतै जाउँ।
आजको कार्यक्रम स्थगित भएको घोषणा गर्दछु। सामग्री सबैले शाखाबाट लिन सक्नुहुनेछ।
मेयर साहब, यो खबर विपद शाखा र नगरपालिका टिममा पुग्यो कि पुगेको छैन? खबर गरौँ हजुर।
तुरुन्तै खबर गरिदिनुहोस् त है। विपद शाखा र नगर प्रहरीलाई जानकारी गराउनुहोस्।
हस्,
अनि शिक्षा शाखा प्रमुखलाई भनेर रेड क्रस, स्काउट सबैतिर खबर गराउन लाउनुहोस् है।
गरिहाल्छु हजुर, गरिहाल्छु।
ए ल, यता सुन्नु त, यता ल, हाम्रो गाडी 4 नम्बरतिर लागिहालौँ त।
अब हातले निभाएर कहिले निप्छ डढेलो? मैले परिषदमा दमकल किनौँ भनेर प्रस्ताव ल्याएको थिएँ नि, त्यो बेला मेरो कुरा कसैले सुनेको होइन। अब यस्तो विपदमा बस्तीमा खाली हात जाँदा जनताले के भन्लान्?
ए, अब यो डढेलो हामीले ल्याएको हो र भने, अनि डढेलो लाग्छ भनेर कसलाई थाहा थियो र? जनताकै मागमा बजेट छुट्याउँदा छुट्याउँदै पुगेन त के गर्नु? अबको बजेट बनाउँदा चाहिँ दमकल चाहिने भयो।
दमकल मात्रै होइन मेयर साहब, एम्बुलेन्स, सब वाहन, फोहोर बोक्ने गाडी सबै किनिहालौँ हाम्रै कार्यकालमा। अहिले हाम्रो बहुमत पनि छ, सजिलो हुन्छ।
कोहीलाई के धन्दा, कुन्नी केलाई के भने जस्तो। यहाँ डढेलोले जनता आक्रान्त छन्, तपाईँलाई गाडी किन्ने हुन्छ। बरु नगर प्रहरी दमकल कता आइपुग्यो एकपटक सोध्नुहोस् त।
गाडी त आएछ नगरपालिकाको, खै त
पालिकाको टोली रित्तै।
हेत्तेरी, अब यस्ता विपद आकस्मिक नै हुने हुन् के। यति बेला नगरपालिकाका कमजोरीहरूको विषयमा भन्दा पनि सबै मिलेर आगो निभाउन नगरपालिकाले हरसम्भव सहयोग गर्छ के। ए लु न लु, ए लु, जसले जसरी सकिन्छ गर्नु पर्यो। ए ए ए नरुनु नरुनु न, ए ए ए ए आफू आफू जोगिनुहोस्, ए ए भाग्नुहोस्, अलिक पर भाग्नु न। ल ल ल ल ल।
ल ल, एम्बुलेन्स रेडी पार्नुहोस्। अरू अस्पताल होइन, तुरुन्तै बर्ड अस्पताल लैजानुहोस् है। हामी फोन गरिदिन्छौँ। खर्चको सम्पूर्ण जिम्मेवारी नगरपालिकाले लिन्छ, सिधै लैजानुहोस्।
ए वडा अध्यक्षज्यू, अब बस्ती खतरामुक्त भयो होइन त?
हजुर
अब जङ्गलतिरको आगो एकैछिनमा नियन्त्रणमा आउँछ। साथीहरूलाई नआत्तिन भन्नुहोस्। घाइतेको उपचार र आगलागी प्रभावितलाई राहतको विषयमा अहिले नै जरुरी बैठक बसौँ। नगरपालिका हिँड्नुहोस् एकैछिन है। हेलो हाकिम साहब, अहिले नै तत्काल कार्यपालिकाको बैठक बोलाउनुहोस् त। आगलागीको विषयमा केही जरुरी निर्णय गर्नु छ।
दिदीबहिनीहरू, अब तपाईँहरू यहाँ सम्भव हुनेहरूले केही बन्दोबस्त गरेर घरमै बस्नुहोला। भरेसम्म तत्काल केही खाद्यान्न सामग्री, त्रिपाल लगायत राहत सामग्रीहरू आइपुग्छ। घरमा बस्न सम्भव नहुनेहरूले अस्ति हामीले निर्माण सम्पन्न गरेको सेफ हाउस छ नि, हो त्यहीँ बस्दै गर्नुहोला है केही दिनको लागि। सामुदायिक भवन र टोल सुधार समितिको भवनमा पनि बस्न सकिन्छ, समन्वय गर्नुहोस् है।
ल ल ल, गाडी आयो, गाडी आयो। लु तपाईँ त्यो गाडीमा बस्नुहोस्, सबैजना गाडीमा बस्छौँ त। उपमेयरज्यू, वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरू, आज हाम्रो नगरपालिकाको पहरी बस्ती नजिकको जङ्गलमा डढेलो लागेर हाम्रा दुई होनहार युवाहरू घाइते भएका छन्। बस्तीमा घरगोठ जलेका छन्। यो विपदमा हामीले केही महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्छ। अब
मेयर साहब, घाइते होइन, हाम्रा साथीहरू अस्पताल पुर्याउँदा पुर्याउँदै डाक्टरले मृत घोषणा गरेको खबर भर्खरै प्राप्त भएको छ। अब हामीले दुई भाइ युवाहरू गुमायौँ।
ओहो, यो त पीडादायी खबर भयो, कस्तो दुखद।
हामीले मेयर साहबको गाडी फेर्ने बेलामा गाडी नकिनौ दमकल किनौ भन्दा मान्नु भएन। हाम्रो प्रस्ताव अल्पमतमा पारेर बहुमतले पेलिहाल्नुभयो। आज दमकल भएको भए साथीहरू त गुमाउनु पर्दैन थियो।
वडा अध्यक्षज्यू, अब यो विपदको बेलामा पुराना कुरा उठाएर विवाद नगरौँ। जे भयो विगतमा भइसक्यो, आउँदा दिनमा गल्ती नदोहोऱ्याउँ। अब विपदले जे हुनु भइसक्यो, मृतक र पीडित परिवारको लागि सोचेर निर्णय गरौँ। अब
मृतकका परिवारलाई तत्काल 5-5 लाख रुपियाँ क्षतिपूर्ति स्वरूप उपलब्ध गराउने र घरगोठ जलेकाहरूलाई पुनर्निर्माणका लागि जस्ता काठ र 50,000 रुपियाँ नगद उपलब्ध गराउने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु।
हामीले डढेलो आइसकेपछि यसरी निर्णय गर्नुपर्ने दिन नआओस्। अब हामीले यस्ता विपदलाई ख्यालख्याल गर्नु भएन।
आगो निभाउन सहयोग गर्ने हाम्रो नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र, नेपाली सेना, रेड क्रस र स्काउटलाई पनि धन्यवाद दिनै पर्छ।
यसपालि जताततै डढेलो लागिरहेको छ। स्थानीय समुदाय अलि सचेत पनि हुन पर्यो।
हामीले त बारम्बार भनेकै छौँ नि, फोहोर मैला जलाउने काम नगर्नुहोस्, घर बाहिर आगो नबाल्नुहोस्, केटाकेटीले भेट्टाउने ठाउँमा आगो नराख्नुहोस्, खुला ठाउँमा कतै पनि धुम्रपान नगर्नुहोस्। यस्ता साना साना कुरामा हेलचेक्राइ गर्दा डढेलो फैलिरहेको छ।
हो नि, समुदायमा यस्ता सचेतनाको अभियान पनि चलाउनु पर्छ। स्थानीय महिला समूहहरू, आमा समूहहरू, टोल सुधार समितिको साझा अभियान नै बनाएर डढेलो रोकथामको लागि जनचेतना पनि जगाउनु पर्यो।
त्यही त, यो वर्ष त डढेलो पनि कति धेरै। आज बिहानै मात्र समाचारमा हेर्दै थिएँ, 12 वर्ष यताकै सबैभन्दा बढी डढेलो यसपालि लागिरहेको रहेछ।
हामी कहाँ विभिन्न स्थानीय मिडिया, पत्रकार सङ्घ सङ्गठनका विज्ञापन तथा सूचना प्रकाशनका लागि निवेदनहरू आएका छन्। त्यस्ता सूचना र अनुरोधका सन्देशहरू स्थानीय सञ्चार माध्यमबाट दिने व्यवस्था गर्दा कसो होला? अनि विभिन्न समूहहरूले सिप विकासको तालिम माग गर्दा अग्नि नियन्त्रक तालिम, अग्नि रेखा निर्माण, स्वयंसेवी काम गर्ने व्यवस्था पनि मिलाउने हो कि?
यी सबै कामका लागि नीतिगत निर्णय कार्यपालिकाबाट गराउन प्रस्ताव ल्याउनुहोस्।
बाँकी ठाउँमा डढेलोबाट जोगाउन र यो पहरी बस्तीलाई तत्काल राहत उद्धार लगायतका काममा गर्नुपर्ने सबै काम अगाडि बढाउँ है।
मेयर साहब, भूकम्पको बेलामा निर्माण गरिएका विपद व्यवस्थापन कक्ष र त्यति बेलाका विपद सामग्रीहरू कता कता के कस्तो अवस्थामा छन् त्यो पनि खोजी हुनु पर्यो।
मैले पनि अस्ति अनुगमनमा जाँदा 3 नम्बरको विपद व्यवस्थापन सामग्री भण्डार घरमा त वन कार्यालयको क्यान्टिन चलाइरहेको देखेको थिएँ। 7 नम्बरको विपद व्यवस्थापन सामग्री भण्डार घर रेडक्रसको सहयोगमा बनेको ताला फोडेको अवस्थामा थियो। यस्तो कसरी हुन्छ? वडाका जनप्रतिनिधि साथीहरू र स्थानीय समुदाय पनि जागरुक हुनुपर्छ नि यस्तोमा त।
ठिक छ, यो विषयमा कुराकानी गर्दै गरौँला। आजको बैठक यहीँ सकिन्छ। अब अर्को बैठकमा सबैले विपद प्रतिकार्य योजना सम्बन्धी केही सोचेर आउनुहोला है। अब यसै हुँदैन, हामीलाई विपदले पाठ सिकाएको छ।
पहरी बस्तीमा भएको आगलागीले हेर्दा हेर्दै स्थानीय दुई युवाको ज्यान गयो। बस्तीसँगै जोडिएको जंगलमा कसरी आगलागी भयो केही पत्तो लागेन। पर्याप्त पूर्व तयारी, आगो निभाउने दक्ष जनशक्ति र दमकल नभएका कारण बस्तीले क्षति बेहोर्यो। यसबाट पाठ सिक्दै आउँदा दिनमा स्थानीय तहले विपदका सम्भावित क्षेत्र र उद्धारका लागि दक्ष स्वयंसेवीको व्यवस्था गर्ने काम गर्नुपर्ने महसुस जनप्रतिनिधिहरूले गरेका छन्।
सिरुबारीमा अब के होला? नगरपालिकाले विपदका विषयमा कस्तो निर्णय लिन्छ होला? थाहा पाउनका लागि नाटक श्रृङ्खलाको अर्को अङ्कसम्म पर्खनै पर्ने हुन्छ।
तपाई यति बेला रेडियो कार्यक्रम विपद्का कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब भने विज्ञको कुरा सुन्ने पालो भएको छ।
मेरो नाम सुन्दर शर्मा हो। मैले विगत 27-28 वर्षदेखि डढेलोलाई नजिकबाट निहालिरहेको छु। यो वर्ष चाहिँ डढेलो अकल्पनीय रूपले बढ्यो। यो जनवरी 1 देखि अहिलेसम्म 5000 भन्दा बढी डढेलोको घटनाहरू घटे। नेपालमा यो डढेलोको चक्र कस्तो छ भने 2 वर्ष 3 वर्षको अन्तरालमा ठूलो विपद ल्याउने गरेर चाहिँ डढेलोको घटनाहरू नेपालमा भइरहेको देखिन्छ। यो वर्ष म आफै पनि डढेलो नियन्त्रण गर्नको लागि गएँ। त्यो देख्दाखेरि त एक किसिमले दुस्वप्न देखा जस्तो। अब यो वर्ष नै डढेलोको चपेटामा परेर 17 जनाको मृत्यु, 27 जना घाइते, 239वटा त घरै जलेछन् यो डढेलो चाहिँ बस्तीमा सल्केर। यो एउटा ठुलो विपद हो। अहिले त भर्खरै अलिअलि पानी परेर अहिले अलिकति शान्त छ, तर यसो भनिरहँदाखेरि जोखिम हटिसक्यो भन्न खोज्या चाहिँ होइन है। जेठसम्म नै डढेलोको घटनाहरू हुन्छन्। त्यसैले हामीहरूले चाहिँ अझ पनि सतर्कता चाहिँ अपनाउनुपर्छ। नेपालमा यो जति पनि नोक्सानी, मान्छे घर बस्ती जलिरहेछ, यो चाहिँ डढेलो नियन्त्रण गर्ने हामीसँग क्षमताको कमीको कारणले हो जस्तो लाग्छ मलाई। हामीसँग दक्ष जनशक्तिको अभाव छ। जङ्गलको आगो घरसम्म आइपुग्दाखेरि मान्छेहरू त टुलु टुलु हेरेर बस्न त सक्दैनन्, आफ्नो सम्पत्तिको माया त हुन्छ। तर म यो डढेलोलाई नजिकबाट हेर्ने मान्छे भएको नाताले मेरो एउटा अनुरोध चाहिँ के हो भने, यदि तपाईँसँग दक्षता छैन, तालिम प्राप्त छैन भने सबभन्दा पहिला त आफ्नो सुरक्षा हुनु पर्यो। त्यसपछि तपाईँको घर बस्तीलाई जोगाउन प्रयास गर्नुहोस्। आफू मरेर घर बस्ती जोगाएर के काम के गर्ने? त्यसपछि जङ्गल बचाउने हो। जङ्गलतिरबाट बस्तीतिर आगो आइरहेछ भने आफ्नो धनमालहरू बचाउने पहिला, होइन भने एउटा तरिका छ, त्यो चाहिँ ब्याकफायरिङ भन्छ, आगो विरुद्ध आगोको प्रयोग भन्ने। यतातिरबाटै आगो सल्काएर पठाइदिन सकिन्छ। सानोतिनो भुइँको आगो छ भनेदेखि त हामीसँग उपयुक्त औजारहरू तपाईँहरूसँग छ भने, जस्तो स्वाटर भन्छौँ हामी, आगो निभाउने सानो हाते औजार हुन्छ, त्यस्तै ब्याकप्याक पम्पहरू हुन्छ, पानी भएको थैलो 20 लिटर जतिको, त्यस्तो सामानहरू छ भने त्यस्तो सामान लिएर गएर नियन्त्रण गर्न सकिन्छ सानो आगोलाई। तर तपाईँ कम्मरभन्दा ठुलो आगोको लप्का छ भने त्यहाँ चाहिँ नियन्त्रण गर्न जानु चाहिँ जोखिमपूर्ण हुन्छ, त्यस्तोमा चाहिँ जानु हुँदैन। नेपालमा चाहिँ अलमोस्ट अल सबै नै घटना चाहिँ मानवीय कारणले नै हुन्छ। प्राकृतिक कारणले चाहिँ डढेलो लागेको चाहिँ एक दुई ठाउँमा त्यो चट्याङ परेर ऊ गरेर देखिया छ, तर मुख्य भनेको चाहिँ मानवीय कारण नै हो। मान्छेले जानी जानी अथवा लापरवाहीवश लगाउने। एउटा अध्ययनले त के पनि देखाएको छ भने 64% कारण चाहिँ मान्छेले जानी जानी आगो लगाउँदा रहेछन्। एउटा निहित स्वार्थवश मान्छेले जङ्गलमा गएर आगो झोसिरहेको छ। यसले चाहिँ हाम्रो प्राकृतिक स्रोत साधन, हाम्रा वन वन्यजन्तु, जैव विविधता आदिको नोक्सानी त गरेको छ, मानवीय क्षति पनि गरिरहेको छ। त्यसले मलाई लागेको छ जनचेतनाको पनि अभाव हो कि हामीले त यस्ता डढेलोको जोखिम सम्बन्धी पाठ्यपुस्तक नै बनाएर प्राथमिक तहदेखि नै पढाउनु पर्छ भन्ने चाहिँ म जहिले पनि भन्छु होइन।
डढेलो लगाउनु भनेको जघन्य अपराध हो, वन अपराध हो। डढेलो लगाउने अथवा लगाउने उद्योग गरेमा त्यस्ता व्यक्तिलाई चाहिँ बिगो असुल उपर गरी 3 वर्षसम्म कैद र 60,000 रुपियाँसम्म जरिवाना वा दुवै हुने कानुनी प्रावधान छ। कारणहरूमध्ये 32% चाहिँ हेलचेक्राइ पनि हो। बच्चाहरू गोठाला जाँदा जङ्गलमा रमाइलोको लागि आगो लगाइदिने होइन, पिकनिक जाँदाखेरि राम्रोसँग आगो ननिभाइ हिँड्ने, ट्रेकिङमा जाँदाखेरि ट्रेकिङमा क्याम्पिङ गर्दाखेरि आगो ननिभाइदिने, यस्ता हेलचेक्राइका कुराहरूले गर्दाखेरि अब गाडीमा मान्छेहरू गएको हुन्छ, कहीँ खाना खान बसेको हुन्छ अथवा कुनै कारणले बाटामा रोक्यो भने चुरोटको ठुटो खाएर सडकमा ती नै फालिदिने होइन, यस्ता हेलचेक्राइको कारणले पनि डढेलोको घटनाहरू लागेका हुन्छन्।
धन्यवाद डढेलो विज्ञ सुन्दर शर्मालाई।
यही जानकारी अनि कुराकानीसँगै हामी कार्यक्रम विपदका कुराको अन्त्यतिर आइपुगेका छौँ।
यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादनका लागि सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद भन्दै म गीता चिमोरिया।
अनि म अमृत तिमल्सिना बिदा भएँ।
विपदको जोखिम कम गर्न पर्याप्त पूर्व तयारी गरौँ। नमस्कार।
नमस्कार।